Hello everyone, this is your man Mandy. Welcome back to my channel. इभिनिङको सनसेटको भ्यू सँगै भ्लग स्टार्ट भइसक्यो। भ्लगमा अब त्यस्तै छ, ग्रीष्ममा गर्मी धेरै बढेको बढै बढेको बढै छ। गर्मीले हालात खराब बनाइसकेको छ। यहाँ चाहिँ दिन काट्न साह्रै गाह्रो भएको छ। काम पनि त्यस्तै त्यस्तै ठिक ठिक ठिकै भइरहेको छ अहिले। यो चाहिँ हाम्रो क्याम्पमा चाहिँ यो ठ्याक्क अगाडिपट्टि यस्तो टनेल छ है। यो टनेलमा दिउँसोपट्टि यहाँ आउँदाखेरि यस्तो गर्मी हुन्छ कि यस्तो गर्मी हुन्छ, आमामामा पुरा यहाँबाट तातो भाप तातो भाप पुरा भाप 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 फाल्छ कि। आज चाहिँ त्यो हल्का त्यो कमेन्टहरू आएको थियो र त्यसको कमेन्ट रिप्लाईको लागि चाहिँ भिडियो स्टार्ट गरेको। त्यो ग्रिस आउनको लागि कसरी कति लागत, त्यो के के कति लाग्छ, कुन मेन पावरबाट भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यो मैले अघिल्लो भिडियोमा भनिसकेको थिएँ। त्यही पनि त्यो मेन पावर भन्दा पनि अब के कति खर्च लाग्छ, कहाँबाट आउने, कति टाइम लाग्छ भन्ने कुरो चाहिँ मैले भिडियोमा हालिसकेको छु। तलको भिडियोमा गएर चेक गर्न सक्नुहुन्छ। आज चाहिँ किचनबाट चाहिँ आजको इन्फर्मेटिभ भिडियो सुरु हुन्छ। के छ हालखबर दाजु? किन अरे लुक्ने आमा?
ठिकै छ भाइ, ठिकै छ, एकदम एकदम एकदम।
ठिक छ, घर परिवारलाई सन्चै? ल ठिक छ। आजको भ्लग किचनबाट सुरु हुन्छ है। आज किचन चिकन त्यस्तै आज खाना बनाउने पालो भएर चाहिँ खाना बनाउन लाग्यो। खाना बनाउँदै यता बोल्दै गर्नु पर्यो जस्तो छ। काम पनि आज दिउँसो गएको, गर्मीले लास्टै बनायो, हल्का फुल्का काम गरेर आइयो आएको आज। भोलि काम अब भोलि थाहा छैन के हुन्छ काम भयो अब हुन्छ नभए खल्ली बल्ली माथि ल्यायो है। पुरो फ्रोजन चिकन ल्याउने हो, 8-9 केजी ल्याएर फ्रिजमा राख्ने, अनि यही हो, यही पकाउने खाने, यही पकाउने खाने, अरू केही तरकारी सरकारी अब हरियो सब्जी भन्ने त्यस्तै छ। कहिले कहिले हो, हल्का महँगो पर्छ, मासु पर्छ, त्यही भएर पनि ल्याएर टक्कै यसलाई भिजाउनु पऱ्यो है। यहाँ अर्को टोलीले यता भिजाएको छ। दुईवटा किचन छ क्या, एउटा किचन यता छ, एउटा किचन यता छ। हाम्रो पङ्कज सरले के बनाउँदैछन्, के बनाउनु लागेको सर? चिकन ड्राई हुँदैछ। यतापट्टि 4-5वटा सर र मेस छ, यहाँ दुईजनाको किचन, यतापट्टि दुईजनाको किचन, हाम्रो यतापट्टि किचन छ, यतापट्टि किचन। तपाईँले भात मात्र पकायो हुन्छ, तरकारी आफ्नो लागि यसो यता यति जे जे पकाइदियो ल्याएर त थोरै यार भनेर मारेर खायो हुन्छ है। काम चल्छ एक दुई दिनलाई चाहिँ। कति दामी देखिएको यार यो क्याम्पमा ट्याक्क घाम अस्ताउने बेलाको मौसम। यसमा आउनको लागि चाहिँ कति खर्च लाग्छ भन्नुहुन्थ्यो। तपाईँको ग्रिस चाहिँ अब त्यो मेन पावर अनुसार रिजन अनुसार चाहिँ फरक पर्छ होइन। तपाईँको खर्च चाहिँ लगभग मिनिमम अहिलेसम्मको रेसियो हेर्दाखेरि चाहिँ मान्छेहरू पनि यहाँ दिन प्रतिदिन आइरहेको छ। अहिलेसम्मको रेसियो हेर्दा चाहिँ तपाईँको 14देखि 17-18सम्म चाहिँ मिनिमम लाग्छ है। यति खर्च चाहिँ ढुक्क लाग्छ। अब कुन मेन पावरबाट आउनुभएको जानकारी पाऊँ भन्ने कुरा गर्दै थियो। मेन पावरको नाम चाहिँ ठ्याक्कै नभनौँ,
नाइ भन्ने हो यार, मेन पावर के
मेन पावरको नाम के हो, कुनबाट आएको भनौँ न भनौँ।
हामी स्याल मेन पावर, स्याल मेन पावर हो क्या।
तिमी धेरै त फ्याउरा जस्तो छौ त फेरि यार। कुन मेन पावरबाट आएको?
हामी त शक्ति मेन पावरबाट आएको।
अब लाइट गोर्खा भन्ने एउटा मेन पावर छ, त्यहाँ गएर बुझ्दा पनि हुन्छ। तपाईँ कुन मेन पावरबाट आएको?
शक्ति के त त्यसलाई टाइगर मेन पावर भन्छ।
टाइगर मेन पावर छ एउटा, त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ।
कम्पनी।
अब अहिलेको डिमान्ड अनुसार चाहिँ ग्रिसको डिमान्ड धेरै जसो मेन पावरमा आइसकेको छ।
अहिले के को आएको त्यो पनि भनिदिन्छु।
हाम्रै सुन्दरी नगर काठमाडौँ महानगरपालिकामा गएर मेन पावरहरूमा सर बुझ्न सक्नुहुन्छ है। यो कुरा चाहिँ लगानी त्यो नै भइहाल्यो।
हाम्रो सामाकोसीमा छ है फेरि
टाइगर के अरे?
Tiger main power.
Tiger main power भन्ने चाहिँ सामाकोसीमा छ अरे, त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ।
अहिले डिमान्डहरू फेरि डिमान्डहरू फ्याक्ट्रीको छ, अनि यो कन्स्ट्रक्सन लाइनको छ।
अनि एउटा कुरा चाहिँ मैले अब यो एग्रिकल्चरमा आउनेहरूको लागि चाहिँ भन्न त भनेको, तर चाहिँ एग्रिकल्चरमा आउन भन्दा चाहिँ नयाँ एप्लाई गर्ने सोचमा कोही हुनुहुन्छ भने चाहिँ एग्रिकल्चरमा भन्दा अरू फिल्डमा आउनु है, सबभन्दा बेस्ट टिप्स चाहिँ म त्यो दिन्छु है। एग्रिकल्चरमा भन्दा
बेस्ट भनेको यो कन्स्ट्रक्सन लाइनमा।
कन्स्ट्रक्सन लाइनहरूमा, अरू होटेलहरूमा, वेयर हाउसतिर, फ्याक्ट्री वर्कर्सहरूतिर आउँदा एकदम बेटर हुन्छ। त्यही पनि यता आउने इच्छा हुनुहुन्छ भने चाहिँ लगानी भनेको 14देखि 17-18सम्म मस्त मजाले लाग्छ है त। दुईवटा मेस छ यहाँ, एउटा मेस हाम्रो यो भयो, एउटा मेस यहाँ भयो। अब यहाँ मैले चिकन बनाउनु लागेको, दाइले पनि चिकनै बनाउनु लाग्यो।
होइन नि, यो मैले
मैले चिकन बनाएको छु, तपाईँले मटन बटन होइन, बफालो सफालो अफ्यालो सफ्यालो बनाउनु नि त यार। अनि को होला स्वाद अनुसार खाना पाइन्छ यार। के बनाउनु लाग्यो तिमीले?
म त के बनाएन यार।
के बनाउने यार, हामीले खाना बनाउने तिमीले रकेट बनाऊ, गाडी बनाऊ, मोटर बाइक बनाऊ होइन। म फेरि पनि भन्दैछु, एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने लगानी चाहिँ 14देखि 17-18सम्म लाग्छ। अनि यो एउटा नबुझेको कुरा चाहिँ केटाहरू यो नयाँ जति पनि आउँदैछौ नि, भिजा लगाइसकेको केटाहरूले चाहिँ साथमा आउँदाखेरि चाहिँ 150देखि 200 युरो चाहिँ साथमा बोकेर आउनु होला है, जसरी भए पनि। यहाँ आएर केटाहरूले यहाँभन्दा अगाडि आएको टोलीले चाहिँ पैसै नलिकन आएर यहाँ आएपछि अब बस्नुपर्छ नि त, 2-4 दिन काममा नहुँदाखेरि चाहिँ रासन लिएर खानुपर्ने हुन्छ, त्यसमा चाहिँ खर्च लाग्छ गाडी यताउति। जस्तो वडा कार्यालयमा जाँदाखेरि तपाईँहरूले गाडी भाडा आफै गर्नुपर्ने हुन्छ, एजेन्टले भेट्दैन। त्यो चाहिँ एजेन्टको गाडीमा गए पनि जसको गाडीमा गए पनि पैसा चाहिँ लाग्छ, आफै दिनुपर्छ गाडी भाडा। भिजा लगाएर भिजा लगाइसकेपछि यता गिरिस तत्काल आउँदै हुनुहुन्छ भने, आउनेवाला कोही हुनुहुन्छ भने चाहिँ साथमा पकेट मनी चाहिँ 150 युरोदेखि 200 युरोसम्म चाहिँ साथमा बोकेर ल्याउनु होला। यो चाहिँ अलिकति मनमा लिनु होला है, 150देखि 200, ल 150 पनि अलिक कमै हुन्छ होला, 200, 200, 250सम्म चाहिँ खोल्तीमा बोकेर आउनु होला है युरो चाहिँ। तो भाई ये हमारा इधर का अकेला ऐसा बंदा है जो मुझे भाई मानता है।
इधर का लीडर।
तो सिगरेट पिगरेट लुका रहे।
शाला।
क्या हाल है भाई? ठीक है।
ठीक है भाई।
तेरे साथ कब से मुझे वीडियो बनाने का मन कर रहा था, आज देखा तेरे को। बाल बाल पूरा हैंडसम बनाया कि आह।
नेपाली चाहिए इसको।
ये हमारे भाई को नेपाली लड़की बहुत अच्छा लगता है। चाहिए नेपाली लड़की?
चाहिए।
चाहिए। कैसे वाला, बाल वाला कि बाल पूरा फेंक के तकला वाला चाहिए?
बाल वाला चाहिए।
बाल वाला चाहिए। अच्छा, हाम्रो नेपाली केटी चाहिँ मेरो साथीलाई चाहिँ बाबा मनपर्छ अरे, कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला, म नम्बर सम्बर एड्रेस पठाइदिन्छु है। ल ल। सिन्दुर अर्कैको धुलो जता दारू उतै यो मन भुलो राम्रो रे। गइसक्यो। पक्का चिकन बनाएगा, उसका बाद खाएगा। आज मैं बनाएगा चिकन, कैसा रहेगा प्रतिक्रिया दिनु होला। अरू त्यस्तै छ, अब अहिले सिजन अलिकति कम छ। तपाईँहरू अब कोही पर्खाइमा आउने सोचमा हुनुहुन्छ भने चाहिँ आत्तिनु पर्दैन, अहिले तत्काल आएर चाहिँ खासै काम पनि छैन यहाँ। तपाईँ लगभग जनवरीतिर, डिसेम्बरतिर, जनवरीतिर चाहिँ यहाँ आउनुभयो भने दामी हुन्छ है, काम पनि सुरु हुन्छ त्यति बेला। काम गर्न आएका मान्छेहरू यस्ताले कहिले पैसा कमाउँछन् यिनीहरूले? यस्ता मान्छेले कहिले पैसा कमाउनु नि, काममा जानु छैन त आजकल त थुप्रो जिन्दगी। हामीले चाहिँ फाइनली अस्ति चाहिँ नेपालबाट चाहिँ मान्छे आउँदै थिए, नेपालबाट मान्छे आएको भएर चाहिँ हामीले जर्सी मगाएको छौँ एक सेट, एक सेट मतलब एक सेट होइन कि 9वटा जर्सी मगाएको छौँ म्याग्दी युनाइटेडको नामबाट। अब लगत्तै गेम भयो भने चाहिँ त्यो जर्सी लाएर तल्का मचाउनेवाला छौँ फेरि पनि। अहिले चाहिँ यहाँ कोही पनि छैन, यहाँ केटाहरू सब काममा गइसक्यो। हामी चाहिँ पुरानो लगभग कति 9-10 जना मात्रै छौँ हामी पुरानो पहिला सँगै आएको केटाहरू। अरू चाहिँ सब यो यहाँबाट सब यो चाहिँ अन्त्य काममा गइसक्यो। चेरी टिप्न गएछन्, कोही स्याउ टिप्न गएछन्, कोही कता कोही कता। हामी चाहिँ यहीँ छौँ अहिले। अनि अर्को कुरा चाहिँ यहाँ आइसकेपछि खाना खर्च कति लाग्छ यताउति भन्नुहुन्थ्यो। यो यहाँ आइसकेपछि लगभग तपाईँको मिनिमम किचनको खर्च चाहिँ एक्स्ट्रा बाहिरी खर्च बाहेक एक्स्ट्रा खर्च चाहिँ आफूले कति गरिन्छ भन्ने कुरा हो। किचनको खर्च यताउति खर्च चाहिँ लगभग तपाईँको 100 युरोमा चाहिँ तपाईँले यहाँ खाना चाहिँ पुग्छ है, खानालाई पुग्छ। तपाईँको क्याम्प हुन्छ, काम गर्ने बस्ने क्याम्प चाहिँ रुमहरू दिएको हुन्छ, किचन र अब दिएको हुन्छ सुत्नेलाई। अरू चाहिँ बिजुली पनि फ्री नै हुन्छ। अरू चाहिँ सबै आफै अरेन्ज गर्नुपर्ने हुन्छ, सुत्ने ओढ्ने ओछ्याउने सब आफ्नै हो। बस त्यो पानी खाने पानी किन्नुपर्छ, अरू पानी चाहिँ यहीँ एभाइलेबल छ। उसका बाद अरू चाहिँ त्यही हो, खाना खर्च चाहिँ लगभग 100 100 युरो 120 युरो यस्तैमा चाहिँ तपाईँले खाना पुग्छ है। के गर्दै टमाटर काट्दै मासु बसालेको, यो फ्रिजमा राखेको मासु फेरि यो पानी पानी खाँदो, त्यो तेलमा एकछिन नगरिकन हुँदै हुन्न फेरि। के खानु चिकन, बिहान पनि चिकन, बेलुका पनि चिकन।
छ। अब एप्लाई सिस्टम चाहिँ मैले पहिलाको भिडियोमा पनि भनिसकेको छु तपाईँहरूलाई। पहिला अब एप्लाई गर्नु चाहिँ अब एप्लाई अब सबै डकुमेन्ट सबमिसन भएर एप्लाई गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ दिल्ली आउनुपर्ने हुन्छ। दिल्ली आइसकेपछि तपाईँको सर्ट फर्म भन्दैछु म, दिल्ली जानुपर्ने हुन्छ। दिल्ली गएर तपाईँको भिएफएक्स हुन्छ, फिङ्गरिङहरू हुन्छ, मेडिकल हुन्छ होइन। मेडिकल भइसकेपछि तपाईँलाई मेडिकल यदि राम्रो कटिसकेपछि तपाईँलाई फेरि इन्टरभ्यूको लागि बोलाउँछ। इन्टरभ्यू कटिसकेपछि इन्टरभ्यू पनि कस्तो हुन्छ भन्दा तपाईँ नआत्तिकन इन्टरभ्यू चाहिँ हिन्दीमा हुन्छ होइन। मैले पहिला पनि भनिसकेको छु, फुल भिडियो राम्रोसँग हेर्नको लागि चाहिँ पहिलाको भिडियोमा चेक गर्नु होला। इन्टरभ्यू चाहिँ तपाईँको हिन्दीमा हुन्छ। हिन्दीमा इन्टरभ्यू भएर खासै डराउनु पर्दैन। तपाईँ कम्पनीको नाम, ओनरको नाम, ड्युटी कति घन्टा चल्छ, त्यस्तै यस्तै सोध्छ, हिन्दीमा सोध्छ, डराउनु पर्दैन। तपाईँ यदि इन्टरभ्यू कट्यो भने चाहिँ उसले लिन चाहन्छ भने तपाईँलाई सिग्नेचर गर्नु लाएर 3000 आइसी होइन, 3000 हो कति हो? 2000 हो र? कहाँ 2000 हो नि? 2000 समथिङ 3000 आइसी माएर तपाईँलाई सिग्नेचर गरेर लायो भने चाहिँ लगभग तपाईँको लगभग इन्टरभ्यू कट्यो, लगभग काम लगभग धेरै जस्तो सक्सेस भयो भन्ने कुरा चाहिँ जाने हुन्छ। त्यति भइसकेपछि चाहिँ अब हप्ता 10 दिनमा भिजा आउँछ। भिजा आइसकेपछि तपाईँ यता आउनु सक्नुहुन्छ मजाले। त्यही नै यो सर्टमा भन्दैछु। अब राम्रोसँग हेर्न चाहनुहुन्छ भने चाहिँ तलको भिडियोमा चाहिँ अवश्य हेरेर राम्रोसँग बुझेर प्रतिक्रिया दिनु होला है त। म चाहिँ एकछिन डाडु हाल्छु होइन। फिलहाल हामी बसिरहेको छौँ यति बेला। हिजोको भ्लग चाहिँ त्यत्तिकै अब सकियो भनौँ। अब रातभर खाना खाना जुठो भाँडा यताउति गर्दा गर्दा सकिहाल्यो होइन। काम छैन काज छैन, खाने बेला लाग्छ छैन भने जस्तो भएको छ। अहिले बेलुकाको 7:30 भइसक्यो। यस्तो घाम छ है, टक्लकै घाम छ। अहिले क्याम्पमा केटाहरू नभएर सुनसान छ, नत्र पहिला पहिला यता केटाहरू भलिबल पास खेल्दै हुन्थे, यता क्रिकेट खेल्थे, यतातिर यता फेरि तासको ग्रुप हुन्थ्यो, त्यो सही रमाइलो हुन्थ्यो। अहिले त मान्छे केटाहरू कोही पनि नभएको भएर सुनसान छ लगभग। त्यसको कामबाट आउने अनि आइसकेपछि मस्त भित्र रुममा अलिक गर्मी हुन्छ नि त, बाहिर यहाँ टक्कै यस्तो बेडहरू छ कि टक्क बेडमै, अनि बेडमा मस्त सुत्ने बस्ने यस्तै नै भइरहेछ। सबैजनाले भिडियो हेर्दै गर्नुहोला। के थप जानकारीको लागि चाहिँ कमेन्ट गर्नुहोला, फेरि यसको लागि फेरि अर्को भिडियो बनाउन सकौँ म। सबैजनाले भिडियो हेर्दै गर्नुहोला, हाँस्दै गर्नुहोला, मुस्काउँदै गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है भन्दै bye bye, see you next video.